बैंकिङ क्षेत्रमा पछिल्लो समय एटीएम मेसिनबाट पैसा झिक्ने, स्विफ्ट ह्याक गर्ने लगायतका गतिविधि बढेपछि साइबर क्राइमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूले छलफल गरेका छन्। साइबर सुरक्षाका विषयमा काम गरिरहेको नेशनल बैंकिङ इन्स्टिच्युट एनबीआईले आयोजना गरेको यो कार्यक्रममा बैंकिङ तथा वित्त क्षेत्रका सूचना प्रविधि प्रमुखहरू र विज्ञहरूले छलफल गरेका छन्। स्वदेशी र विदेशी गरी सहभागी भएका 180 जना विज्ञहरूले बैंकिङ क्षेत्रमा सन् 2016मा बंगलादेशमा भएका ह्याकिङ सम्बन्धी घटनाको बारेमा कार्यपत्र प्रस्तुत गरेका थिए। टेक्नोलोजीको विकास भएसँगै बैंकिङ क्षेत्रमा चुनौती झन थपिँदै गएको, ती चुनौतीसँग कसरी जुझ्ने भन्ने विषयमा सोच्नु पर्नेमा सहभागीहरूले जोड़ दिएका छन्। बैंकमा भएको पुँजी वृद्धिसँगै यस्तो चुनौतीलाई सामना गर्ने उपायको खोजी गर्नु जरुरी रहेको नेशनल बैंकिङका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले बताएका छन्।
क्रेडिट रिस्क या अपरेसनल रिस्क को एउटा पार्ट यो भयो साइबर मतलब चाहिँ IT risk पनि। तर के भयो भने यसलाई अब छुट्टै IT operational रिस्कमा पनि यसलाई छुट्टै क्याटेगोरीमा राखेर यसलाई हामीले चाहिँ भिजिलेन्स गर्ने अथवा मोनिटरिङ गर्ने, यसलाई चाहिँ यसका रिस्कहरू आइडेन्टिफाई गर्ने कामहरू चाहिँ गर्नुपर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ।
विश्व स्तरमै सूचना प्रविधिको जोखिम बढ़िरहेको अवस्थामा बैंक तथा वित्तीय संस्थाले आफ्नो सिस्टममा समय सापेक्ष बनाउनु पर्ने चुनौती रहेको छ। नेपाली बैंकिङ क्षेत्रमा देखिएका घटनाक्रमलाई अबदेखि रोक्न यस्तो कार्यक्रम सहयोगी हुने विश्वास बैंकरहरूले गरेका छन्। साथै टेक्नोलोजी अनुसार बैंकहरूले आफूहरूलाई परिमार्जन गर्दै लैजानु पर्ने बैंकर संघका अध्यक्ष अनिल केसरी शाहले बताएका छन्।
Just think about it. How much money of our bank is actually in those vaults of all our branches as a percentage of the total? Very, very small. A large amount of the money that any of our banks have can be accessed through a keyboard. While we have no hesitation in spending the required amount to buy that vault door to safeguard that small percentage of money, we have a lot of hesitation to invest in the required firewalls and security measures in IT to safeguard the majority of the money.
राजधानीमा चलेको साइबर सुरक्षा र सिस्टम ह्याकिङ सम्मेलनबाट सूचना प्रविधि र सुरक्षा सम्बन्धी सान्दर्भिक सामग्री, अपराधका किसिम, प्रक्रियाहरू र सुरक्षा प्रविधिलाई समय सापेक्ष र दुरुस्त बनाउने विभिन्न उपाय सिक्न अत्यन्त सान्दर्भिक भएको सहभागीहरूले बताएका छन्। साइबर अपराधका घटनासँगै नेपालको बैंकिङ क्षेत्र पनि असुरक्षित बन्दै गएको छ। भर्खरै एनआईसी एसिया बैंकको स्विफ्ट ह्याकिङ घटनाले अब नेपालको वित्तीय तथा बैंकिङ क्षेत्र साइबर आक्रमणको निशानामा रहेको पुष्टि गरेको छ। यसरी नेपाल साइबर थ्रेटको उच्च जोखिममा रहेको बेला बेलैमा जोखिम वहन गर्न सक्ने प्राविधिक प्रणालीको विकास गर्न आवश्यक रहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।